नमस्ते सबैजनालाई, मेरो च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी पञ्चासे समाज युकेको चाहिँ एनुअल जेनरल मिटिङ अथवा भेटघाट कार्यक्रममा जाँदैछौँ होइन। हामी चाहिँ जाँदाखेरि चाहिँ लगभग 45 मिनटदेखि चाहिँ 1 घन्टा लाग्ने हुन्छ। आज शनिबारको दिन होइन, टक्क लागेर हामी चाहिँ त्यतातिर जाँदैछौँ। यो मेरो फर्स्ट टाइम पनि हो। अब युके आएको नि अब भर्खर अब 1 महिना जति भयो र चाहिँ 1 महिनामा चाहिँ अब आफ्नो गाउँघरको मान्छेहरू चाहिँ लाई चाहिँ अब भेट्न जाँदैछु। अब कोलाई चिन्छु चिन्दिनँ थाहा छैन होइन, तर यहाँ आएर चाहिँ अब आफ्नै गाउँघरको मान्छेलाई चाहिँ एउटा दुइटालाई भने पनि भेटेर चिनेर भेट्दाखेरि चाहिँ राम्रै फिल हुन्छ जस्तो लागिरहेको छ। बाटोहरू यहाँको चाहिँ नेपालको जस्तो बाटोहरू छैन होइन। यहाँ चाहिँ पुरा मार्किङहरू एकदम मार्किङहरू राम्रो छ। स्पिडहरू चाहिँ स्पिड मिटरमा चाहिँ साइडमा क्यामेराले हेरिरहेको हुन्छ होइन। लेनहरू छ, सबैको आफआफ्नो ठ्याक्क जाने छ। मार्किङहरू यहाँको त्यो चाहिँ एकदम राम्रो लागिरहेको छ कि है। हाम्रो नेपालमा पनि कहिले हुने होला यस्तो भनेर चाहिँ मेरो दिमागमा पनि अब आइरहेको छ। र होप्स फ्युचरमा चाहिँ छिट्टै हुनेछ, अझ योभन्दा राम्रो बाटो बन्नेछ जस्तो लाग्छ होइन। हुन्छ, हामी अगाडि बढौँ। यहाँ चाहिँ यस्तो आकाशे पुलहरू धेरै हुने भन्नाले चाहिँ तलबाट नि गुडिरहेको छ अनि माथिबाट पनि यस्तो अर्को साइडबाट चाहिँ गाडीहरू गुड्ने होइन। अनि ट्राफिक लाइटको त कुरै नगरौँ, ट्राफिक लाइटको फलो होइन, ट्राफिक रुल्स भनेको त्यहाँ एकदम मान्छेले सबले फलो गरेर आउँछ होइन। हामी भेन्यूमा चाहिँ लगभग आइपुग्यौँ। अब हामी चाहिँ पार्किङ एरियामा छ। पार्किङ एरियामा चाहिँ हामीले चाहिँ पार्किङ खोजिरहेछौँ होइन। अब यहाँ हेर्नुहोस् त, अब पार्किङ पनि व्यवस्थित छ कि यहाँ चाहिँ अब डेडिकेटेड एरिया जहाँ चाहिँ पार्किङ गर्न पाइन्छ त्यहीँ मात्रै पार्किङ गर्न पाइयो। अरू ठाउँमा चाहिँ हामीले चाहिँ पार्किङ गर्न पाएनौँ। अरू ठाउँमा पार्किङ गरे त फाइन होइन। यस्तो चाहिँ सिस्टममा चलेको देश त्यही भनिन्छ। अब नेपालमा पनि बिस्तारै अब सिस्टममा चल्छ जस्तो लाग्छ। होप छिट्टै नै हुन्छ त्यो सिस्टममा चल्ने कुरा होइन। अब हामी पुगिसक्यो पार्किङ एरियामा, हाम्रो ठाउँमा पुगिसक्यो। हामी चाहिँ हाम्रो दाई र चाहिँ रेसमाहरूलाई चाहिँ कुरिरहेछौँ, भान्जीहरूलाई चाहिँ कुरिरहेछौँ। 10-15 मिनटमा चाहिँ दुबईतिर चाहिँ आइपुग्छु भन्नुभएको छ। त्यही भएर चाहिँ हामी गाडीमा बसेर कुरिरहेको छौँ, किनभने बाहिर अलिअलि गर्मी जस्तो छ। त्यही भएर चाहिँ हामी भित्रमा सानो एसी लगाएर चाहिँ चिसोमा चाहिँ अलिकति आनन्द शीतलोमा चाहिँ हामी कुरिरहेका छौँ। यहाँ चाहिँ मजाले मान्छेहरूको पार्किङहरू टक्क धेरै नै छ। त्यहाँ अगाडि एउटा बिवाइडी गाडी पनि देखेँ मैले। बिवाइडी गाडी देख्ने बित्तिकै मलाई खुसी लाग्छ। स्कुलमा जस्तो छ पार्टी चाहिँ, गएर टन्न मजाले खाइन्छ, मिठो छ भने। सो यो चाहिँ अल्ट्रा सोट हो। यहाँ चाहिँ टक्क लाएर गाडीहरू पार्किङ भइरहेको छ। हाम्रो गाडी पार्किङ त्यहाँ भइसकेको छ अलरेडी। अनि यता चाहिँ मैले देखेको छु बिवाइडी चाइनिज कम्पनी यहाँ पनि आएर चाहिँ खतरा गरिसकेको छ यो चाहिँ। ल है ल, अब हामी कुरिरहेछौँ दाइ भाउजू रेसमाहरूलाई चाहिँ कुरेर बसिरहेछौँ। ल यहाँ रेसमाहरू पनि टक्क लाएर गाडी पार्किङ भइसकेको छ। अब झर्न मात्रै बाँकी छ अहिले रेसमा। ल चाहिँ झरिसकेको छ। ल welcome. ल यहाँ प्रतिभा पनि आइसकेको छ। भाउजू अनि सुन्दै होइन, सुन्दै पनि भाउजू।
त्यो पनि हो।
ए सँगै जाउँ त के ल।
ए मैले त वालेट ल्याउन बिर्सेँ नि। एकछिन है, वालेट। मैले फेरि त्यो
जाऊँ जाऊँ।
पुगेन पुगेन, गर्मीले हो कि खाना नखाएर हो, खाजा नखाएर हो? ल है, यतातिरको भयो, अगाडि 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 बढिदिनुहोस् हजुरहरू। ल।
ल, अब कार्यक्रमलाई अगाडि बढाउने क्रमको जिम्मेवारी म यस समाजका सल्लाहकार श्री हरिकुमार काजी दाईलाई दिन चाहन्छु। धन्यवाद।
हुन्छ, हुन्छ।
खाना चाहिँ कति बजीसम्म हो?
यो त स्टार्टअप हो। उहाँले समाजलाई 325 पाउन्ड सहयोग गर्नुभएको छ। र अघि भर्खर मात्रै आउनुभएको डाक्टर किस्मत गुरुङ उहाँको आफ्नै भाइ हुनुहुन्छ। Basically, they are from Ramja.
उसको चक्लेट मेल्ट भइसक्यो।
बाबु।
ल, हामीले चाहिँ खाजा लिइरहेका छौँ। दाइले उता सम्मान पाइराख्नु भएको छ।
यति बेस्वादिलो पञ्चासीको मान्छे कहिल्यै थिएन ल।
होइन, टन्न लिएर आएका छौँ।
तपाईँहरू यहाँ 80% भन्दा बढी लाहुरे कि लाहुरेनी हुनुहुन्छ क्या तपाईँहरू? आफ्नै भाइ छोराछोरीहरूले, नाति नातिनीहरूले यति राम्रो गरिरहेछ, कस्तो कन्जुस तपाईँहरू है, यस्तो नि हुन्छ? तर उहाँले तमुदीको अध्यक्ष भइसकेको हुनाले उहाँले खुसियालीमा 505 पाउन्ड पोहोर साल प्रदान गर्नुभएको। अर्को त्यसै गरी उहाँले 350 पाउन्ड हामीलाई सहयोग गर्नुभएको छ। त्यसैले लामा दानबहादुर लामालाई उहाँलाई गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। शरण गुरुङ र मेनुका गुरुङबाट 301 पाउन्ड डोनेसन गर्नुभएको छ। कामल अमिनले उहाँको हामी 301 पाउन्ड। तपाईँ आउला जस्तो लागेन है मलाई। लागेन। यो पञ्चासीको मान्छे कति अल्छी रहेछ भन्ने भयो। यस्तो त कहिल्यै भएको थिएन। अध्यक्षज्यूले गरिदिनु। समय बचाऊँ, अध्यक्षज्यूले चाहिँ गरौँ।
र जति पनि आज सम्मानित 84 वर्षभन्दा माथि पुगेर चाहिँ उहाँ सम्मानित हुनुभएको अगुवाई हुनुहुन्छ, उहाँहरूको लागि सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु।
हेरेर जानु, ओभर 50 एजको मामा यामबहादुर गुरुङ, उहाँको बाँसुरीको धुनले तपाईँहरूलाई सुरुमा चाहिँ गाउँघरतिर लैजाँदै हुनुहुन्छ। ल मामा यामबहादुर गुरुङ, जहाँ भए पनि ल तपाईँ आइदिनु होला।
बहादुर गुरुङ, कान्छा बाबुको नातिनी, भाइ पोषण गुरुङ र बुहारी रोजिनाको छोरी शिवम गुरुङ छोरी आउनु पर्यो।
ल, अब हामी फोटो खिच्दैछौँ। त्यहाँ फोटो खिच्ने सुरु भइरहेको।
Welcome to UK. ल नानी, अब एकदम welcome to UK. तिम्रो अब मनले आँटेको तातेको सब पुगेर होइन, जे उद्देश्यको लागि आएछ एकदम हेल्पफुल छ होइन, राम्रो गर्नु, राम्रो गर्दै जानु है। अब ल एनिथिङ, अब किप इन टच। ल केही छैन, केही छैन, no, no, no. Okay, ल फोन नम्बर छँदैछ, यसो फोन गर्नु है। अनि उनीहरू पनि रेडीमै बस्दो रहेछ, त्यो के अरे सोल्टीहरू पनि, हाम्रै मान्छेहरू यताउति, स्पेसली हामीलाई किप इन टच गर्दै गर्नु। अप्ठ्यारो नमान्ने नि, हामी एउटै फ्यामिली हो है। यस्तो पऱ्यो भने ऊ पनि के अरे हाम्रो सबै उनीहरूसँग हेल्पफुल छ मेरो भान्जा, यो यता बाबुहरू हो कि आज एकदम फर्स्ट क्लास। ऊ गरिब हो, यता के अरे किस्मतमा थाहा छँदैछ होइन है। त्यही भएर के अप्ठ्यारो मान्ने होइन है, यताउति कहिले यता आउने उता जाने गर्नुपर्छ, हामी उता पनि थाहा हुन्छ है। है, ल ल नानी।
Two Nepalese standing with Korean.
Sandeep, look, look camera.
ल, ल, ल।
मामा चाहिँ म चाहिँ यसपछि।
सन्दीप बाबा आउट।
ल, सुन्दरीसँग सुन्दर हिरो है। ल, ल, thank you.
अनि तपाईँहरू
ल, अब हाम्रो यहाँ चाहिँ सक्यो, टक्क लगाएर चाहिँ आजको सकेर चाहिँ अब हामी सबै घरतिर लाग्दैछौँ। See you next year.
From Nepal रे ल।
फ्रम नेपाल हो कि यो चाहिँ?
From Nepal.
From Nepal.
From Nepal.
From Nepal.
ल।
ल, कृष्ण मामा त पुरानो भइसक्यो।
हाम्रो बस्ती मामा यहाँ आज युकेमा welcome.
ओ, फ्लावर पनि हेरे।
ल, फ्लावर पनि। एकैछिन बाह्र गरेर बसौँ है, यहाँ फोटो खिच्नु पऱ्यो। यता फर्कौँ है, बेस्ट।